तिमीले लेखेको किताब हो 51,000मा, यो बुँदा नम्बर 4 भन्छु म। तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौं खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करहरूको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। के हो यो? अहिले तिनै खड्ग ओलीको मन्त्रीमण्डलमा योगेश भट्टराई छन्। 13 वर्ष भयो, अब नेपाल परिवर्तनको संघारमा छ। यी गजाडी नेता जताबाट आए त्यतै जान्छन्। अब यसका लागि नेपाली उठ्नुपर्छ। त्यही नेपाली उठ्नुहोस् भनेर हामी जगाउनका लागि मात्रै आयौँ। होइन भने यी नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, जम्मै नेपालीलाई रोजगार दिएको भए, जम्मै शिक्षा स्वास्थ्य निशुल्क भएको भए हामी पनि यो तातो घाममा यो सडकमा आएर कराउने रहर थिएन। अहिले खड्ग ओली सरकारले पनि बाँडे, हरेकचोटि रोके। अब म के निष्कर्षमा पुगेँ भने अब अदालतबाट यो सम्भव छैन, अब जनताको अदालतमा जानुपर्छ। म जनताको अदालतमा आइरहेको छु। जनतासँग हनुमानको शक्ति छ। जनता जागे भने जस्ता सुकै तानाशाह बिदा हुन्छन्। त्यसैले म तपाईहरूलाई जनता जगाउन तपाईहरूसित हनुमानको शक्ति छ, त्यो शक्ति जगाइदिनुहोस् भन्न आएँ। अब म अलिकति निवेदन गर्छु, नेपालका लागि नेपाली भनेको के हो? तपाईहरूले अर्थ बुझ्नु भएको छैन होला। हाम्रा देशमा पूर्वतिरका राई लिम्बू छोरा जन्मिए भने ब्रिटिस लाउरेमा जान्छन्। पोखरातिरतर्फ र यता पहाडीतर्फका मान्छे जन्मिए भने भारतीय लाउरेमा जान्छन्। अब अर्को लाउरे खुलेको छ, सरकारले गल्लावाल भएको छ। कहाँ पठाउँछ? कतार, मलेसिया, दुबई। हामी संसारमा भाँडा मोल्न जाने मान्छे भयौँ। हामीहरूले थाहा हाम्रा नेता त नेपालका लागि होला भनेका थियौँ, तर यी नेता भ्रष्टाचारका लागि रहेछन्, विदेशका लागि रहेछन्, जल बेच्नका लागि रहेछन्। त्यसैले हामीहरूले के भन्यौँ भने संसारको जापान, अमेरिका जहाँ जहाँ विकास भएको देश छ त्यही देशका नागरिकले बनाए। हाम्रो देश हामीले बनाउने हो। अब विदेशका एजेन्ट हामी बिदा गर्छौँ, यो देशलाई जापान जस्तो बनाउने हैसियत हामीसँग छ। त्यसैले हामीले के भन्यौँ भने पहिले नेपाली नेपालका लागि हुनुपर्छ। अहिले नेपाली भारतका लागि भए, बेलायतका लागि भए, दुबईका लागि भए, कतारका लागि भए, नेता चीन र भारतका लागि भए। अब जो नेता नेपालका लागि हुन्छ त्यसलाई मात्रै हामी भन्छौँ। त्यसैले के भन्यौँ भने अब नेपालका लागि नेपाली। अब तपाईँहरूले प्रश्न गर्नुहोला, यो भाषण सुन्नुभयो तपाईँहरूले 46 सालदेखि नेपाललाई सिङ्गापुर बनाइदिन्छु भन्ने आए, पुल खोज्छु सपना देखाए, रेल कुदाए, पानी जहाज कुदाए, घर घरमा ग्यासको पाइप ल्याए, भयो के? केही पनि भएन। गफाडी गजाडीका गफ बाहेक केही पनि गरेनन्। तपाईँहरूलाई थाहा छ नि, जब गजाडीले गाँजा खान्छ अनि गफ गर्न थालेपछि त्यो गजाडीका गफ हुनु हुँदैन। अहिले हाम्रा देशका सरकार गजाडीका गफाडी भए। त्यसैले हामीले के निवेदन गर्यौँ भने यी गजाडीका गफका पछाडि तपाईँ नलाग्नु। अब नेपालको अवस्था के छ? इतिहासमा सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। नेपाल कुनै पनि दिन अफगानिस्तान हुन सक्छ। तपाईँहरूले सुन्नुभयो होला चीनको र अमेरिकाको द्वन्द्व। नेपालमा चीनका परराष्ट्र मन्त्री आए, अमेरिकाले के भन्यो? इन्डो पेसिफिकमा चाइनालाई किन यसो भन्यो? यसको आधिकारिक धारणा देऊ भन्यो। तपाईँहरूलाई थाहा होला अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्व, अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फस्दैछ। हाम्रो सरकारले होली वाइनका नाममा पश्चिमालाई नेपालमा छिरायो। पश्चिमालाई नेपालमा छिराएपछि हाम्रा दुईटा मित्र राष्ट्रहरू अहिले असुरक्षा महसुस गरिराखेका छन्। मित्र राष्ट्र भारत के भन्छ? नेपालबाट मेरो सुरक्षामा चुनौती छ, नेपालबाट पाकिस्तानी आतंककारी गतिविधि भयो, भारू नक्कली नोट नेपालबाट छिरे, त्यहाँबाट टेररिस्ट गए, भारतको प्रश्न छ। चीन के भन्छ? पश्चिमा गतिविधि नेपालमा बन्न दियो, मेरो तिब्बत असुरक्षा भयो। यो सरकार दुईटै हाम्रा मित्र राष्ट्रलाई सन्तुष्ट बनाउन सकेन। अब हामी के भन्छौँ भने तपाईँले नेपालको इतिहास थाहा पाउनु भएको होला, हरेक 10 वर्षमा परिवर्तन हुन्छ। 7 साल, 17 साल 10 हिसाब गर्दै आउनुहोस्। 65 63 साल पछाडि अहिले 76 साल भयो, 13 वर्ष भयो। अब नेपाल परिवर्तनको सरकारमा छ। यी गजाडी नेता जताबाट आए त्यतै जान्छन्। अब यसका लागि नेपाली उठ्नुपर्छ। त्यही नेपाली उठ्नुहोस् भनेर हामी जगाउनका लागि मात्रै आयौँ। होइन भने यी नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, जम्मै नेपालीलाई रोजगार दिएको भए, जम्मै शिक्षा स्वास्थ्य निशुल्क भएको भए हामी पनि यो तातो घाममा यो सडकमा आएर कराउने रहन्थेन। नेपाललाई सिङ्गापुर बनाइदिने नेता हामी पनि घरमा फोटो राख्थ्यौँ, आफ्नो व्यवसाय गर्थ्यौँ। तर सिङ्गापुर बनाउने नेताले नेपाललाई सिङ्गापुर बनाए। तपाईँलाई थाहा होला, 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो। अहिले त्यो ऋण 39,170 छ। अहिले कोही बच्चा जन्मिँदैछ हस्पिटलमा, त्यसको टाउकोमा 39,170 को तमासुनको थैली बस्छ। अब भन्नुहोस्, 7,000 ऋण लाउँदा पञ्चायतले गरेका विकासका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग बन्यो, त्रिभुवन राजपथ बन्यो, पृथ्वी चाहिँ राजमार्ग बन्यो, कहाँ बन्यो भन्दाखेरि कोदारी राजमार्ग बन्यो। जति देख्नुभयो तपाईँहरूले त्यतिखेरका संरचना हुन्। त्यति मात्रै भएन, त्यो 39,000 ऋण खाए, हाम्रा 40वटा उद्योग बेचेर खाए। अब हामी एक एक हिसाब गर्छौँ। नेपालका लागि नेपालीले दुई तीनवटा काम गर्छ। एउटा पञ्चायत कालदेखिका अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छ। हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट नेपालमा अहिले 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 10 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। नेपाली जनतालाई आश थियो कम्युनिस्टले गरिबको हित गर्छ। गरिबको हित गर्ने कम्युनिस्ट होइन नि, यी सामन्त कम्युनिस्ट हुन्। आजको म तपाईँहरूलाई सूचना देखाउँछु। आज संसदबाट एउटा ऐन पास भयो। कस्तो ऐन पास भयो? हकबन्दी छुटका लागि चिया खेती अथवा अरू अरू खेतीका लागि जग्गा पाएको जग्गा, मुगो मुगो जग्गा चाहिँ सट्टा भर्ना गरेर सस्तो जग्गा किनिदिने। उदाहरणका लागि बिर्तामोडमा भएको गिरिबन्धु टी स्टेट एक बिघा जग्गाको 10 करोड पर्छ। अब त्यो गिरिबन्धु चिया स्टेटले एक बिघा जग्गा बोर्डरमा किन्छ 4 लाखमा, 10 करोडको जग्गा सट्टा फेरि गर्छ। अब नेपालमा भएको चिया खेती पनि यिनीहरूले समाप्त पारे। अब चिया खेती भएन, मनाउँदैछन्। परिपत्रबाट नागरिकता दिने निर्णय गरे, मैले रोकेँ। अहिले संसदमा नागरिकताको छलफल हुँदैछ। नागरिकता भनेको के हो, त्यसको किन महत्त्व छ, म अलिकति तपाईँहरूलाई निवेदन गर्छु। नागरिकता नेपालमा यति दुईटा ठुला देश छन्, त्यो देशको 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दोब्बर हुन्छौँ। अब भन्नुहोस्, त्यो देशका 1% जनसङ्ख्या ल्यायो भने हाम्रो अस्तित्व समाप्त हुन्छ। उदाहरणका लागि समुद्र र लोटाको पानी जस्तो छ, हामी लोटाको पानीमा छौँ। अरू हाम्रा मित्र राष्ट्र समुद्र जस्ता छन्। त्यो समुद्र ल्याएर लोटाको पानीमा हालिदिनु भयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। उदाहरण हामी जस्तै एउटा हिमाली राज्य सिक्किम थियो, त्यो देशको झन्डा सदाका लागि सिद्ध्यायो। यही कामका लागि नेपालमा जनआन्दोलन भयो, माओवादी यही कामका लागि जन्मियो। नेपालमा लेन्डुप दोर्जेको प्रतिस्पर्धा छ। बाबुराम भट्टराई भन्छन् लेन्डुप दोर्जेको काम म गर्छु, पुष्पकमल दाहाल भन्छन् लेन्डुप दोर्जेको काम म गर्छु। अहिले खड्ग प्रसाद ओलीको प्रतिस्पर्धा छ, लेन्डुप दोर्जेको काम म गर्छु। त्यसले के फाइदा हुन्छ? यो देश समाप्त भयो भने भोलि भारतले उनीहरूलाई ठुलो पैसा दिन्छ, काश्मीरमा लगेर राख्दैन। त्यसैले अब जबसम्म यी नेता राख्नुहुन्छ यो देश सुरक्षित छैन। सिक्किममा संविधान सभाले देश विलय गरो, यो देशमा संविधान सभाले बनेको संविधानले विलय गर्दैछ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी अहिले 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाउँछ। 1950को सन्धिको सुविधा दिएर नेपालमा भारतीय आए, जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूले बच्चा बच्ची जन्माए, तिनीहरूलाई हाम्रो यो संविधानले नागरिकता दिँदैछ। अर्को उदाहरण भन्छु म तपाईँलाई, तिब्बतीयन शरणार्थी आए नेपालमा, एकान्त कुनामा थिए, पोखरामा थिए, कुल्लीमा थिए, ती जम्मै अहिले नेपाली भए। भुटानी शरणार्थी आए, ती पनि नेपाली भए। अब हामी कहाँ जाने? त्यसैका लागि हामी तपाईँहरूसित आयौँ। यो सानो देश राम्रोसँग यसलाई चलाएन भने यो देश समाप्त हुन्छ। जसरी के समाप्त भयो, सिक्किम समाप्त भयो। त्यसैले हामीहरूले के भन्यौँ भने यो देश रक्षा गर्ने हैसियत अब तपाईँहरू नेपाली जनतासँग मात्रै छ। हामीहरूले दुईटा कुरा जानेका छौँ, दुईटा कुरा बुझेका छौँ। यही कुरो तपाईँहरूलाई भन्न आएका हामी। यदि यो कुरो हामीहरूले गरेनौँ भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? स्वतन्त्र देशका हाम्रा पुर्खाले यो देश राख्न सकेनन्, हामीहरूले दुःख पार्यौँ भनेर हामीहरूलाई धिक्कार गर्छ। त्यही कामका लागि हामी आयौँ। त्यसैले मेरो निवेदन छ ठन्डा दिमागले सोचौँ, यी लेन्डुप दोर्जेवाला हुन्, यी भ्रष्टाचार गर्छन्, जसरी यो देश समाप्त पार्छन्। अलिकति म तपाईँहरूलाई उदाहरण दिन्छु, यी कति भ्रष्टाचारी छन् भन्ने कुरा तपाईँलाई म एउटा तथ्याङ्क दिन्छु। एउटा 51 सालमा तपाईँहरूलाई थाहा होला, माले र एमाले फुटे। त्यतिखेर मालेमा रहेछन् घनश्याम भुसाल, अहिले मालेका स्थायी समिति सदस्य, योगेश भट्टराई अहिलेका पर्यटक मन्त्री, नारायण ढकाल पत्रकार, एमालेका पत्रकार। यिनले एउटा किताब लेखे, एमाले गरेका 24 राष्ट्रघात। यो पब्लिकमा छ, तपाईँ फेसबुकमा यो कागज पाउन सक्नुहुन्छ। यसका केही कुरा म तपाईँलाई निवेदन गरेर सुनाउँछु। यसको बुँदा नम्बर 3, कारवाही गर्ने हैसियत छ योगेश भट्टराई, तिमीले लेखेको किताब हो 51 सालमा। यो बुँदा नम्बर 4 भन्छु म। तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गरी करोडौँ खाएको कुरा लेखा समितिको रिपोर्टमा उल्लेख छ। यसरी ओलीले 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करहरूको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। के हो यो? अहिले तिनै खड्ग ओलीको मन्त्रीमण्डलमा योगेश भट्टराई छन्। त्यसैको स्थायी समितिमा भुसालजी छन्। अर्को मुद्दा नम्बर 6 पढ्छु म। छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहा नदिई एमालेका नेताले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे। यो 10 करोड रुपियाँ तपाई हाम्रो टाउकोमा रिन्छ। पैसा कहाँ लगानी भयो? निजी अस्पतालमा, मोडेल अस्पतालमा। यसको बुँदा नम्बर 8, बुँदा नम्बर तपाईँको 8 पढ्छु म। हालै चुनावी सरकारका नाममा काङ्ग्रेसको प्रेसर कमाएर वैतरणी तर्न बिना शर्त सरकारमा सामेल भएका एमालेका बन्दुके मन्त्री हेम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घण्टा $2550 प्राप्त हुने हवाई जहाजलाई $2140 एक वर्षका लागि सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्न पाइलटलाई हडताल गर्न लगाई मुलुकको पचासौं करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायत कानुन प्रयोग गरी कारवाही गरे। के हो यो? अर्को म निवेदन गर्छु तपाईँलाई। मुद्दा नम्बर 9, मदन भण्डारी र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक विष प्रयोग भएको कुरालाई लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण गौडेलले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्यालाई हत्या भएको होइन, दुर्घटना मात्र हो भनी सही गरे। मदन भण्डारीको हत्याको विषयमा एक दर्जन मान्छे मरेका छन्। त्यतिखेर खड्ग ओली नेता थिए, काङ्ग्रेसको सरकार थियो। के भने उनले तपाईँलाई सम्झना होला, मदन भण्डारीको हत्यारा हामीले चिनेका छौँ। हामी सरकारमा गएपछि सरकारमा जाने बाटो बनाइदिनुहोस्, मदन भण्डारीको हत्यारा 2 मिनटमा निकाल्छु भने। अहिले मदन भण्डारीका अनन्य मित्र खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकी श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीले न्याय नपाउने देशमा नागरिकले न्याय पाउँछ, निर्मला पन्तले न्याय पाउँछन्? पाउँदैनन्। यो के भनेको नेपाली जनतालाई? अर्को भन्छु म, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन अघि मैले निवेदन गरेको थिएँ, मैले मुद्दा गरेको थिएँ। महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनका लागि 53 साल भदौ 3 गते भारतीय राजदूत शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले खोज पाउन लगे। अरू थुप्रो छन्, तपाईँहरू खोज्नुहोला। यी के हुन् थाहा छ? यो डाका दल हो, डाका। दुईजना मिलेर डाका गर्छन्। हिजो मिलेका थिएनन्, एक अर्काको पोल खोले, अहिले दुई डाका मिले, एक अर्काको केही पनि खोल्दैन। त्यसैले मेरो निवेदन गराई, यो व्यवस्था यी नेता यी पार्टी रहन्जेली नेपाल र नेपालीको भविष्य सुरक्षित छैन। अब तपाईँहरू सङ्गठित हुनुहोस्। हामी कुनै पनि दिन आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलनमा देशभरिबाट तपाईँले उठ्नुहोस्। त्यसरी उठ्नुभयो भने यी जताबाट आए त्यतै जान्छन्। त्यसपछि हामी के गर्छौँ? तपाईँले खसीको आन्द्रा भुँडी धोएको सुने थाहा भएको छ, कसरी धुन्छन्? त्यसरी हामी धुन्छौँ आन्द्रा भुँडी। केही थोर कसर रह्यो भने पानी हाल्दै निचोर्दै धुने, एक एक भ्रष्टाचारीको हिसाब किताब हुन्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, तर साथ तपाईँहरू दिनुहोस्। हामी भ्रष्टाचार गर्नका लागि आएका होइनौँ, हामी यो देशको वास्तविकता भन्न आएका। त्यसैले मेरो निवेदन गराई तपाईँहरू जाग्नुहोस्। हामी पनि जागेका छौँ, पूर्वदेखि जागेका छन्, हरेक नेपाली जागे। हिजो दाङमा यति ठुलो सभा भयो, योभन्दा अगाडिको शनिबारमा बिर्तामोडमा तपाईँले कल्पनै गर्न नसक्ने सभा भयो। त्यस्तै सभा हामी अब असोज 4 गते काठमाडौँमा गर्दैछौँ। तपाईँहरूका यहाँ साथीभाइ नातागोता त्यहाँ हुनुहुन्छ भने काठमाडौँमा माइतीघर मण्डलामा पठाइदिनुहोस्। यिनीहरूलाई यी नक्कली थाहा छ नि, कहिलेकाहीँ नक्कली डाक्टर आउँछ बजारमा, औषधि गराउनेको बिदा गर्नुपर्छ, डाक्टर सङ्कटतिर जानै पर्छ। त्यसैले यहाँ नेपालगञ्जका साथीभाइहरूले यो आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो, तपाईँ देशका लागि चिन्ता गरेर सुन्न आइदिनु भयो, तपाईँ सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।